हामीले अब हिजो अब वैशाख 4 को अब आन्दोलनलाई निरन्तर दिने क्रममा हामी हिजो खाना खाइसकेपछि 12:30 बजे त्यो शान्ति बाटिकाको गेटबाट अगाडि बढ्दै भद्रकाली अगाडि हुँदै हामी सिंहदरबारसम्म गई मार्चपास गरेर त्यहाँ गएर हाम्रो कार्यक्रम सम्पन्न गर्ने थियो। अब त्यो क्रममा राज्यले अब पहिल्यै षड्यन्त्र गरेर हामीलाई चाहिँ यहाँ बिहानैदेखि नजरबन्दमा राखेको थियो। चारैतिरबाट प्रहरी प्रशासनले घेरेर सबैतिरबाट राखेको थियो। त्यही पनि हामीले अब शान्तिपूर्ण आन्दोलन हो, हामी शान्तिपूर्ण तरिकाले जान्छौँ, हामीलाई जान दिनुहोस् भनेर हामी 12:30 बजे गेटबाट गेट खोलेर खेल्ने क्रममा धक्लाधक्ली भयो। हामी धक्लाधक्ली भइसकेपछि गेट खुलेर अगाडि गयो। अगाडि जाने बित्तिकै एकाएक प्रहरीले केही नसोचिकन जराम्रो जोड लाठी प्रहार गर्न सुरु गर्यो। त्यसपछि धेरै साथीहरू घाइते, म लगायत म जस्तो धेरै साथीहरूको टाउको पनि फुट्यो, धेरै घाइते पनि भए। अब राज्यले गर्न खोजेको के हो भन्ने कुरो अझसम्म जानिएन। राज्यले सम्झौतामाथि सम्झौता मात्रै गर्यो, कार्यान्वयन केही पनि गरेन। त्यही भएर हामी निर्णायक आन्दोलनमा आएको थियौँ। निर्णायक आन्दोलनमा आउने क्रममा अब केही न केही नलिकन नजाउँ भन्ने हामीले आफ्नो अडानको साथ बसिरहेको थियौँ यहाँ शान्ति बाटिकामा। यो एकदमै राज्यले यो आन्दोलनलाई एकदमै दमन गरेर सकेसम्म त परास्त गर्न खोजिरहेको छ। तर हामी अडान भएर बढेका छौँ, बरु मर्न तयार छौँ, तर हामी यो ठाउँ छोडेर जाँदैनौँ जबसम्म न्यायको अनुभूति गर्दैनौँ। न्यायको लागि, न्याय पाउनको लागि हामी आफ्नो यहाँबाट लिएर के न्याय मतलब हामीलाई यहाँबाट सरकारले न्याय नदिएसम्म चाहिँ यो ठाउँबाट छोडेर जान चाहिँ अवैध रूपमा बनाएको फर्जी तमसुकहरू, छिन्नुवा रजिस्ट्रेसन पास गरेका अदालतमा परेका मुद्दाहरूलाई सम्पूर्ण निष्कासित रूपमा खारिज गर्नुपर्छ भनेर चाहिँ हाम्रो माग छ।